चलचित्र रामायण युट्युबमा कहिलेदेखि आउँछ? अर्थात् हामीले घरमै बसेर चलचित्र रामायणलाई आफ्नो मोबाइल फोनमा कहिले युट्युबमा हेर्न सक्छौँ? आउनुहोस्, आजको यो भिडियोमा म चलचित्र रामायण युट्युबसम्म आउनुको प्रोसेस के के रहन्छ र युट्युबमा आउनको लागि कति समय लाग्न सक्छ भन्ने विषय अन्तर्गत रहेर तपाईँहरू सम्पूर्णलाई एक्चुअल जानकारी दिने प्रयास गर्नेछु। र धेरै साथीहरूले भिडियोलाई लाइक गर्न छुटाउनुहुन्छ, भिडियोलाई लाइक गर्न अवश्य पनि नछुटाउनुहोला। अनि यस युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। चलचित्र रामायण युट्युबमा कहिले आउँछ र यसले युट्युबमा आउनुभन्दा अगाडि पुरा गर्नुपर्ने प्रोसेसहरू के के रहन्छन् त? सामान्यतया विश्वभरि कुनै पनि चलचित्र ठुलो एक्सपेक्ट लिएर बनाइएको हुन्छ। यदि कुनै फिल्मलाई पैसा कमाउनु छैन र प्रोफिट लिनु छैन भने त्यो मुभी डाइरेक्ट युट्युबमा आउन सक्छ। तर हाम्रो देश नेपालमा निर्माण भएका फिल्महरू छिटो युट्युबमा आउन सक्दैनन्, किनभने पछिल्लो समय नेपाली चलचित्रहरूलाई सिनेमा हलबाट लगानीसम्म उठाउन निकै सकस भएको देख्न सकिन्छ, किनकि फिल्म निर्माणमा करोडौंको लगानी खर्च भएको हुन्छ। त्यसैले फिल्मको मुख्य आम्दानीको स्रोत भनेको नै सिनेमा हल हो। नेपाली चलचित्रहरू सिनेमा हलमा रिलिज भएको 5 वर्षसम्म सिनेमा हलमै रहेर चल्न सक्छन्। चलचित्र रामायणले पनि नेपाली सिनेमा हलमा 2086 साल भाद्र 22 गतेसम्म चल्नको लागि अनुमति पाएको छ। सामान्यतया नेपाली चलचित्रहरू 1 देखि 1.5 वर्षको समयसम्म हलमा लागि नै रहन्छन्। अब नेपाली फिल्महरू डाइरेक्ट युट्युबमा आउनको लागि कि त चलचित्र सिनेमा हलबाट नै बाहिरिनु पर्यो, कि त चलचित्रले छोटो समयमा राम्रो आम्दानी गरेर युट्युबमा आउन सक्ने सम्भावना रहन्छ। छोटो समयमा चलचित्र रामायणले राम्रो आम्दानी गर्यो भने निर्माण टिमले छिट्टै नै युट्युबमा सार्वजनिक पनि गर्न सक्छन्। तर यसै भन्न सकिँदैन, किनभने चलचित्र रामायणले 5 वर्षसम्म सिनेमा हलमा चल्नको लागि अनुमति पाइसकेको छ। त्यसैगरी अहिले धेरै दर्शकहरू चलचित्र रामायणको युट्युबको पर्खाइमा रहेका छन्। तपाईँहरूलाई के लाग्छ, चलचित्र रामायणलाई युट्युबमा आउनको लागि कति समय लाग्न सक्छ? कमेन्ट सेक्सनमा आफ्नो मनमा लागेको प्रतिक्रिया राखिदिनु होला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुन्छ। अहिलेलाई भिडियोमा यति नै, अब भेटिन्छौँ नेक्स्ट भिडियोमा। Thanks for watching this video, my lovely guys.